आज 2081 साल मङ्सिर महिनाको 3 गते र आज छैठौं दिन रहेको छ नेपाल राष्ट्र ब्याङ्क प्रिटेस्ट स्पेशल भिडियोको। र तपाईले 5 दिनको भिडियो हेर्नुभएको छैन भने अनिवार्य रूपमा हेर्नुहोला। पहिलोमा चाहिँ ब्याङ्कसँग सम्बन्धित जानकारी, दोस्रोमा चाहिँ नोटसँग सम्बन्धित जानकारी, तेस्रोमा मौद्रिक नीति र बजेट सम्बन्धी जानकारी, त्यस्तै चौथोमा आएर तपाईले करेन्ट अफेयरसँग सम्बन्धित जुन एकदमै महत्त्वपूर्ण ती पाँचवटै भिडियोमा सबै भिडियोबाट एउटा दुईटा एउटा दुईटा गरेर प्रश्न सोधि नै रहेको हुन्छ। हुन सक्छ त्यो भिडियोले तपाईलाई पास गराउन प्रिटेस्टमा सहज पुर्याउन सक्नेछ र एकदम सठिक रूपमा राखिएको छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीय र सहायक निर्देशकको क्र्यास कोर्स चाहिँ सुरु भइसकेको छ 1 गतेदेखि। यो क्र्यास कोर्स लिँदा हाल 2-4 दिन जुन बाँकी छ प्रिटेस्टभन्दा पहिला चाहिँ त्यसमा चाहिँ प्रिटेस्ट रिलेटेड टपिक, काम लाग्ने टपिक पढाइ हुँदैछ भने सन्डेदेखि बिल्कुलै तपाईलाई क्वेसन एन्सर बेस्ड कक्षा हुनेछ। तसर्थ तपाई कक्षा लिन चाहनुहुन्छ भने स्मार्ट जीकेमा सम्पर्क गर्नुहोला। र आजबाट जमाजमी 4 दिन बाँकी रहेको छ र अर्को एउटा टपिक छ जसबाट ब्याङ्किङतर्फ, अन्य ठाउँमा त होइन, ब्याङ्किङतर्फ सामान्य ज्ञान जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क चौथो तह, नेपाल राष्ट्र ब्याङ्क 4-5 तह, त्यस 4 र 6 तह, त्यस्तै कृषि विकास ब्याङ्कको 4 र 5 तहमा क्वेसन एमसीक्यू आउँछ, जहाँनिर ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073बाट चाहिँ अनिवार्य रूपमा एउटा साथै कहिलेकाहीँ दुईवटासम्म प्रश्न सोधेको हुन्छ। त्यसबाट गराउँछौँ तपाईहरुको इक्जाम। सहायक निर्देशकको मङ्सिर 7 गते 2 बजे, सहायक द्वितीयको मङ्सिर 8 गते 2 बजे हुन लागेको छ। तयारीमा जुटिहाल्नुहोस्। पहिलो प्रश्न, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी कानुनमा संशोधन र एकीकरण गर्न बनेको ऐन कुन हो? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। यो ऐनको प्रमाणीकरण र प्रकाशन कहिले भएको थियो भन्दा विक्रम सम्वत 2074 साल वैशाख 10 गते। यसलाई छाता कानुन पनि भनिन्छ सबै ब्याङ्कको। त्यस्तै कसले बनायो भन्दा यो ऐन व्यवस्थापिका संसदले बनायो। संविधानको कुन धारा बमोजिम यो ऐन बनाइएको हो भन्दा, बाफिया बनाइएको भन्दा धारा 296 बमोजिम। यो नेपालको नयाँ संविधान 2072 जारी भइसकेपछि बनेको ऐन हो ब्याङ्क तथा वित्तीय संस्थाको लागि। यो बनाउनुको मुख्य उद्देश्य भने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी कानुनमा संशोधन र एकीकरण गर्न बनेको थियो। यो कसमाथि लागू हुनेछ वा कसलाई लागू हुनेछ भन्दा नेपाल राज्यभर स्थापित ब्याङ्क तथा वित्तीय संस्था, त्यस्तै विदेशमा खोलिएका ब्याङ्क वा वित्तीय संस्थाको शाखा, नेपाली ब्याङ्क तथा वित्तीय संस्थाको शाखा, नेपाल बाहिर खोलिएका ब्याङ्क वा वित्तीय संस्थाको सम्पर्क कार्यालय, यी सबैलाई चाहिँ यो ऐन लागू हुन्छ। यो ऐन अन्तर्गत बसेर कार्य गर्नुपर्छ। यो ऐन अर्थात् बाफियामा जमाजमी 14वटा परिच्छेद छन्। यो चाहिँ क्वेसन एकदम याद राख्नुहोस्। परिच्छेद 14वटा, दफा 134वटा, परिच्छेद 14वटा, दफा एउटा 134वटा। त्यस्तै यसको अब परिच्छेदहरू 14वटा परिच्छेदमा के के छन् भन्दा परिच्छेद 1 भनेको प्रारम्भिक, परिच्छेद 2 भनेको ब्याङ्क वा वित्तीय संस्था संस्थापना सम्बन्धी व्यवस्था, परिच्छेद 3 मा धितोपत्रको कारोबार सम्बन्धी व्यवस्था, परिच्छेद 4 मा सञ्चालक समिति र कार्यकारी प्रमुख सम्बन्धी व्यवस्था, परिच्छेद 5 मा इजाजत पत्र सम्बन्धी व्यवस्था, परिच्छेद 6 मा पूँजी, पूँजी कोष र तरल सम्पत्ति सम्बन्धी व्यवस्था, परिच्छेद 7 मा ब्याङ्किङ तथा वित्तीय कारोबार सञ्चालन सम्बन्धी व्यवस्था, परिच्छेद 8 मा कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था, परिच्छेद 9 मा लेखा अभिलेख विवरण तथा प्रतिवेदन सम्बन्धी व्यवस्था, परिच्छेद 10 मा ब्याङ्क वा वित्तीय संस्था गाभ्ने, गाभिने वा प्राप्ति गर्ने एक्विजिसन भन्छौँ जसलाई हामी, त्यस सम्बन्धी व्यवस्था, ब्याङ्क वा वित्तीय संस्थाको स्वैच्छिक खारेजी भने परिच्छेद 11 मा, ब्याङ्क वा वित्तीय संस्थाको बाध्यात्मक खारेजी भने परिच्छेद 12 मा, कारबाही कसुर तथा दण्ड सजाय सम्बन्धी व्यवस्था परिच्छेद 13 मा र विविध गरेर परिच्छेद 14 मा उल्लेख गरिएको छ। तपाईले मेन यो 14वटा कुनमा रहेको छ भने पनि सम्झिनु पर्यो। त्यसपछि तपाईको अन्य 14वटा परिच्छेद छ यस बाफियामा भने 134वटा दफा छ, यो त यादै गर्नु पर्यो है त। लागौं अगाडि बढौं। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम ब्याङ्किङ तथा वित्तीय कारोबार गर्नको लागि ब्याङ्क वा वित्तीय संस्था संस्थापना गर्न चाहने कुनै पनि व्यक्तिले त्यस्तो ब्याङ्क वा वित्तीय संस्था प्रचलित कानुन बमोजिम कस्तो कम्पनीको रूपमा दर्ता गर्नुपर्ने हुन्छ भन्दा पब्लिक कम्पनी। अर्थात् कसैले ब्याङ्कलाई ब्याङ्क सञ्चालन गर्न खोज्दैछ भने पब्लिक कम्पनी लिमिटेड खोल्नुपर्छ, प्राइभेट लिमिटेड खोलेर ब्याङ्क संस्था गर्न पाइँदैन भनिएको हो। त्यस्तै विदेशी लगानीमा ब्याङ्क वा वित्तीय संस्था संस्थापना गर्न पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था बाफिया अनुसार कुन दफामा छ? दफा 5 मा छ। त्यस्तै वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुट्याउनु पर्दछ भन्दा 30%। त्यस्तै वित्तीय संस्थाले आफ्नो कर्मचारीको लागि कति प्रतिशत सेयर छुट्याउनु पर्ने व्यवस्था छ भन्दा 0.5%। त्यस्तै ब्याङ्क वा वित्तीय संस्थाले चाहेमा राष्ट्र ब्याङ्कले तोकेको प्रक्रिया पूरा गरी संस्थापक सेयर समूहको स्वामित्व कति प्रतिशतभन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारणमा सेयर समूहमा परिणत गर्न सक्ने व्यवस्था छ 51%। वित्तीय स्वार्थ हुनलाई कति प्रतिशतभन्दा बढी सेयर स्वामित्व धारण गरेको सेयरधनी हुनुपर्दछ? 1%। ब्याङ्क वा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति अवधि नपुगे सम्म आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाउने छैनन्? 5 वर्ष। ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना लागि पूर्व स्वीकृति लिन निवेदन दिने व्यक्ति ब्याङ्क वा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा परेको भए सो फुकुवा भएको कति अवधिभन्दा 3 वर्षको व्यतीत हुनुपर्दछ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको सेयर पुँजीको विभाजित अंशलाई के भनिन्छ? सेयर भनिन्छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाको सेयरमा स्वामित्व भएको व्यक्तिलाई के भनिन्छ? सेयर धनी भनिन्छ। ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना सञ्चालक रहने व्यवस्था छ? याद गर्नुहोस्, यो क्वेसन कतिपटक सोधिसकेको छ। ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक समितिमा कम्तीमा 5 जना, बढीमा 7 जना सञ्चालक हुने व्यवस्था छ। कम्तीमा 5, बढीमा 7। एमसिक्यूमा कम्तीमा 5, बढीमा 7, कम्तीमा 2 वा माथिका ए र बी भनेर पनि सोध्न सक्छ। सो दुईटै याद हुनु पर्यो, कम्तीमा 5 बढीमा 7, अथवा तपाईँको अप्सनमा कम्तीमा 5 बढीमा 10, कम्तीमा 7 बढीमा 10 भनेर पनि अप्सन दिन सक्छ। सो यो दुईटै शब्द याद राख्नुहोस्, 5 र 7 हुनुपर्छ भनेर। यो बाहेक कुनै नम्बर कतै देखिँदैन तपाईँले। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकको कार्यकाल कति अवधिको हुने व्यवस्था छ? बढीमा 4 वर्ष। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक हुन कति वर्ष उमेर पुरा हुनुपर्दछ? 25 वर्ष। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था छ? कम्तीमा 12 पटक, दुई बैठक बीचको फरक 60 दिनभन्दा बढी हुने छैन। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको दुई बैठक बीचको फरक कति दिनभन्दा बढी हुने छैन? 60 दिन। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक बस्न कम्तीमा कति सञ्चालक उपस्थित हुनुपर्दछ? कम्तीमा 51%। ब्याङ्क तथा वित्तीय संस्थाको प्रथम वार्षिक साधारण सभा नभएको अवधिको लागि सञ्चालकको नियुक्ति को द्वारा गरिने व्यवस्था छ? संस्थापक। त्यस्तै वार्षिक साधारण सभा हुनुभन्दा अगावै कुनै सञ्चालकको पद रिक्त हुन आएमा अर्को वर्ष वार्षिक साधारण सभा नभएसम्मको लागि सञ्चालकको नियुक्ति कसद्वारा गर्न सकिने व्यवस्था छ? सञ्चालक समिति। ब्याङ्क वा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कार्य कसले गर्दछ? सञ्चालक समिति। ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको एक पटकमा दिने नियुक्तिको पदावधि कति वर्ष हुन्छ? 4 वर्ष। ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुख आफ्नो कामको बढीमा कति पटकसम्म उक्त पद नियुक्ति हुन पाउँछन्? 2 पटक। ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको नियुक्ति कसले गर्दछ? सञ्चालक समिति। ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुख आफ्नो कामको निम्ति को प्रति उत्तरदायी हुनुपर्दछ? सञ्चालक समिति। मालवस्तु स्टकको भोगाधिकार सम्बन्धी ऋणीमै कायम राखिने सोको धितोमा ब्याङ्क वा वित्तीय संस्था र ऋणी बीच सम्झौता भई प्रवाह गरिएको कर्जालाई के भनिन्छ? हाइपोथिकेसन कर्जा। यो पनि सोधिने गर्छ। ब्याङ्कको हकमा, कस्ता ब्याङ्कको हकमा कम्तीमा 30% सेयर स्वामित्व सर्वसाधारण समूहमा रहनुपर्ने व्यवस्था आवश्यक पर्दैन। नेपाल सरकारको उल्लेख्य स्वामित्वमा संस्थापना हुने ब्याङ्क तथा वित्तीय संस्था पूर्वाधार विकास ब्याङ्क, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क फर इक्जाम्पल। ब्याङ्क वा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कसले निर्धारण गरे बमोजिम हुँदैछ? नेपाल राष्ट्र ब्याङ्क। राष्ट्र ब्याङ्कले कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै एक ब्याङ्क वित्तीय संस्थाको चुक्ता पुँजीको बढीमा कति प्रतिशतसम्म मात्र लगानी गर्न सक्ने व्यवस्था छ? 15%। त्यस्तै कुनै ब्याङ्क वा वित्तीय संस्थामा लगानी गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले अर्को ब्याङ्क वा वित्तीय संस्थामा लगानी गर्दा उक्त ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशतभन्दा कम हुने गरी मात्र हुने लगानी गर्नुपर्ने व्यवस्था छ? 15%। कक्षाहरू सुरु भइसकेका छन्, सकेसम्म चाँडै जोइन गर्नुहोला। अन्य जानकारीको लागि सम्पर्क गर्न सक्नुहुनेछ र भोलि फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।